कानुनी लडाइँमा उदित नारायणको पहिलो श्रीमती रञ्जना, अदालतमा मुद्दा भरण पोषणको माग। पछिल्लो समयमा कन्सर्टमा महिला फ्यानमाथि गरेको व्यवहारले विवादमा तानिएका गायक उदित नारायण झा पारिवारिक विवादमा तानिएका छन्। उनले दुई विवाह गरेका छन् तर लुकाउँदै आएका छन्। तर उनको पहिलो श्रीमती रञ्जना नारायण झा हुन्। उनले सम्बन्ध विच्छेद समेत नगरी दीपा झासँग विवाह गरेर मुम्बईमा बस्दै आएका छन्। लामो समयदेखि उदितको पहिलो श्रीमतीले मौन रहँदै आएकी थिइन्, तर अब उनी आफै कानुनी लडाइँमा सक्रिय भएकी छिन्। रञ्जनाले उदित विरुद्ध बिहारको फ्यामिली कोर्टमा भरणपोषण र श्रीमान उदित सँगै बस्न पाऊँ भन्दै निवेदन दिएकी छिन्। रञ्जना यस अगाडि महिला आयोगमा समेत गएकी थिइन्। महिला आयोगमा गएपछि मासिक 15,000 रुपैयाँ उदितबाट पाउने गरेको, तर अहिले आफू वृद्ध अवस्थामा पुगेकाले हेरचाह र भरणपोषण चाहिएको भन्दै उनी उदित विरुद्ध अदालत गएकी हुन्। तोकिएको समयमा उपस्थित नभएको भन्दै अदालतले उदितलाई 10 रुपैयाँ जरिवाना गरेपछि उनी अदालतमा उपस्थित भए। रञ्जनाले पैसाका लागि आफूलाई ब्ल्याकमेल गर्ने गरेको, घर जग्गा र गहना समेत दिएको, जग्गा बेचेको र घर भाडामा लगाएको दावी गरेको भारतीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। उता रञ्जनाले भने जग्गा र घर बेचेको पैसा उदित आफैले लगेको र आफूलाई महिला आयोग अनि अदालत नजान धम्की दिने गरेको दावी गरेकी छिन्। उदित सप्तरीको भारदहका स्थानीय हुन्। भारदहमा अहिले पनि उनको पारिवारिक सदस्य छन्। जब उनी बलिउडमा सफल गायक भए त्यसयता उनले आफ्नो हजुरबा र बुवा नेपालको भए पनि आफू भने भारतको बिहारमा जन्मिएको र भारतीय नागरिककै भएको बताउने गरेका छन्। रञ्जनाको हालै सार्वजनिक भएको अन्तर्वार्तामा उनले आफू बिहारको भएको र उदित नेपालको भएको बताएकी छिन्। उदितसँग माघे विवाह भएपछि आफू नेपालमा गएर बसेको र आफ्नो घर नेपाल र माइती भारत रहेको उनले बताएकी छिन्। पहिलो विवाह सधैँ लुकाए। काठमाडौँ आएर गायनमा सङ्घर्ष सुरु गरेका उदित सफल भए। नेपाली फिल्म गीतहरूमा उनी हिट भए। एक फिल्म समेत अभिनय गरे। त्यसपछि उनी बलिउडमा गए र सफल गायक भए। उनले श्रीमतीको रूपमा सधैँ दीपा झालाई सार्वजनिक गरिरहे, तर उनी दोस्रो श्रीमती थिइन्। छोरा आदित्य दीपा तर्फका सन्तान हुन्। उदितको यो दोस्रो विवाह रहेको बारे नेपालमा बेला बखत समाचार प्रकाशित हुने गरे पनि उनको पहिलो श्रीमती लामो समय मौन रहिन्। रञ्जनाका अनुसार उनीहरूबीच 1984मा माघे विवाह भएको थियो। जब उनी मुम्बई गएर सफल भए अनि दीपासँग विवाह गरेपछि उनलाई वास्ता गर्न छाडे। रञ्जना पहिला बिहारको महिला आयोगमा गएकी थिइन्। आयोगमा भरणपोषणका लागि महिलाको 25,000 दिने गरेको उनले बताएकी छिन्। उनले आफू शारीरिक रूपमा पनि कमजोर रहेको र हेरचाहका लागि उदितसँगै मुम्बईमा बस्न माग गरिन्। श्रीमानबाट हेरचाहको माग समेत गरिन्। उदितले वास्ता नगरेको भन्दै उनी एकपटक उदित खोज्नै उनको कार्यक्रममा पुगेपछि उदित त्यहाँबाट भागेको घटना निकै चर्चामा आएको थियो। उनका अनुसार उदित मुम्बईमा फ्लाइट किन्न राजी पनि भएका थिए, तर पछिल्लो समय वास्तै नगरेपछि उनी सन् 2022मा भारत बिहारको सुपौलमा रहेको पारिवारिक अदालतमा मुद्दा दायर गरिन्। अहिले त्यही मुद्दामा सुनवाई अगाडि बढेको हो।